6% ब्याजदर दिने निफ्रा हरित ऊर्जा डिभेन्चर 2088-89 को लागि अहिले रिसेन्टली आइपिओ निष्कासन भएको छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर के तपाईँले यो डिभेन्चरको आइपिओ भर्दा उपयुक्त हुन्छ त, हुन्छ वा हुन्न त भन्दिनँ, तर मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसको बारेमा सबै जानकारी दिनेछु। त्यसबाट तपाईँले आफै डिसाइड गर्नुहुनेछ कि यसमा हामीले एप्लाई गर्ने कि नगर्ने। र साथसाथै अन्तिममा मैले तपाईँलाई सधैँ जसो यो कम्पनीको आइपिओ एप्लाई गरेर पनि देखाउनेछु। यदि तपाईँले पनि यो डिभेन्चर आइपिओ को बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले खुलाएको यो आइपिओमा यदि तपाईँ 6% ब्याजदरमा सन्तुष्ट हुनुहुन्छ भने मात्रै तपाईँले एप्लाई गर्दा उपयुक्त हुन्छ। यसको बारेमा म तपाईँलाई केही देखाउन चाहन्छु। निफ्रा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले खुलाएको यो डिभेन्चर आइपिओ रहेको छ। 7 वर्ष अवधि तथा वार्षिक 6% ब्याजदर भएको प्रति ऋणपत्रहरू 1000 अङ्कित मूल्यका 50 लाख कित्ताले हुन आउने रु 5 अर्ब बराबरको ऋणपत्र मध्ये 40% अर्थात् 20 लाख कित्ता ऋणपत्रले हुन आउने कुल रु 2 अर्ब ऋण पुँजी रकम सामूहिक लगानी कोषका लागि छुट्याई बाँडफाँड गरेको 1 लाख कित्ता समेत सर्वसाधारण नेपालीहरूको लागि सार्वजनिक निष्कासनबाट बिक्री गरिने र 60% अर्थात् 30 लाख कित्ता ऋणपत्रले हुन आउने कुल रु 3 अर्ब ऋण पुँजी रकम व्यक्तिगत तौर प्राइभेट प्लेसमेन्टबाट बिक्री गरिने भनेर यहाँ जानकारी दिएको छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने तपाईँले नर्मल आइपिओ एप्लाई गरिरहँदाखेरि प्रति कित्ता रु 100 का दरले एप्लाई गर्नुहुन्थ्यो भने यसमा भने तपाईँले डिभेन्चरको लागि एप्लाई गर्दा प्रति कित्ता 1000 का दरले एप्लाई गर्नुपर्ने हुन्छ र मिनिमम पनि तपाईँले 25 कित्ता एप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँको ब्याङ्क खातामा 25,000 रुपियाँ भने अनिवार्य हुनुपर्छ। यो कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने इक्रा नेपाल लिमिटेडले क्रेडिट रेटिङ दिएको छ, जसमा यसले BBB rating दिएको छ, जसले के जनाउँछ भने यो संस्थाले समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा पर्याप्त मात्रामा सुरक्षित मानिन्छ र यस्ता संस्थाहरूमा मध्यम कर्जा जोखिम रहेको हुन्छ भनेर यहाँ भनिएको छ। र यसलाई एप्लाई गर्नको लागि ऋणपत्र बिक्री खुला अवधिको कुरा गर्ने हो भने यो निष्कासन खुला मिति 2082 2/18 गते निष्कासन भएको छ भने 2082 2 महिना 21 गतेसम्म यसलाई हामीले एप्लाई गर्न सक्छौँ। यो समय अवधिमा फुलफिल हुन सकेन भने त्यस्तो अवस्थामा 2082 3 महिना 1 गतेसम्म फेरिबाट थप गरिनेछ र मलाई लाग्छ पछि थप गर्नुपर्छ होला यसमा। यो डाटा हेरिसकेपछि पक्कै पनि तपाईँले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले जुन यो डिभेन्चर आइपिओ खुलाएको छ यसको बारेमा धेरै कुरा बुझ्नुभएको छ। अब म तपाईँलाई देखाउन चाहन्छु, यसभन्दा पहिले पनि मैले डिभेन्चर आइपिओहरू एप्लाई गरेको थिएँ। रिसेन्ट सिनेरियोमा त्यसको प्राइस कति रहेको छ, सेकेन्डरी मार्केटमा अहिले पनि हामीले यस्ता खालका डिभेन्चरहरू पर्चेस गर्दाखेरि कस्तो तरिकाबाट पर्चेस गर्न सकिन्छ त्यो देखाउन चाहन्छु। यहाँनिर म आफ्नो मेरो सेयरमा लगइन भएको छु। यहाँनिर तपाईँलाई देखाउन चाहन्छु my portfolio सेक्सनमा। यहाँनिर तपाईँले हेर्नुभयो भने मैले यहाँनिर आइसिएफसी डिभेन्चर 88 जुन रहेको थियो 9% वाला, यसलाई मैले एप्लाई गरेको थिएँ, जसमा तपाईँले हेर्न सक्नुहुन्छ 25 किता मैले एप्लाई गरेको थिएँ र रिसेन्टली अहिले हेर्न सक्नुहुन्छ यसको प्राइस रहेको छ 28,000 रुपिज। र यतापट्टि अर्को देखाउन चाहन्छु, यो रहेको छ डिभेन्चर एभरेस्ट ब्याङ्क लिमिटेडको डिभेन्चर रहेको छ, जसमा मैले एप्लाई गरेको थिएँ 25 किता र अहिले यसको प्राइस रेट रहेको छ 25,427 रुपियाँ रहेको छ। भनेपछि तपाईँले यहाँ डिभेन्चरको कुरा देखिसक्नुभयो र म तपाईँलाई देखाउन चाहन्छु अहिले रिसेन्टली जुन यो खुलेको छ यसमा 6% को कुरा गरिएको छ। मैले जुन एप्लाई गरेको थिएँ यसभन्दा पहिले त्यो 9% रहेको थियो। अहिले पनि तपाईँले रिसेन्टली यदि सेकेन्डरी मार्केटमा कुनै पनि डिभेन्चर आइपिओ पर्चेस गर्न चाहनुहुन्छ भने त्यो पर्चेस गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई सो गर्न चाहन्छु, यहाँनिर म स्मार्ट वेल्थ प्रोको वेबसाइटमा आएको छु। तपाईँले यो वेबसाइटलाई युज गर्नुभएको छैन भने युज गर्नुहोला। यसमा तपाईँले स्मार्ट एनालाइसिसहरू गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग र धेरै कुराहरू यसमा क्लियरली एक्सप्लेन गरिएको हुन्छ। त्यस कारणले तपाईँले यसलाई ट्राई गर्न सक्नुहुन्छ। मैले लिङ्क प्रोभाइड गरिदिन्छु डिस्क्रिप्सनमा। जस्तै यहाँनिर तपाईँलाई देखाउन चाहन्छु, मैले जुन 9% आइसिएफसी फाइनेन्स लिमिटेडको डिभेन्चर एप्लाई गरेको थिएँ, यहाँनिर अहिले पनि हेर्न सक्नुहुन्छ 1118 रुपियाँमा हामीले अहिले सेकेन्डरी मार्केटबाट यसलाई अहिले पनि पर्चेस गर्न सक्छौँ प्रति किता। र तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर डिभेन्चरका अरू आइपिओहरू पनि रहन्छन्। तपाईँले सेकेन्डरी मार्केटबाट डिभेन्चर मात्रै तपाईँले माथि टपमा आएर लेख्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। नर्मली तपाईँले यो साइडमा 2083 भनेपछि यसको मेच्युरिटी पिरियड रहेको छ। तपाईँले अब 2082 चलेको छ अहिले, 2083लाई चुज नगर्दा नै बेस्ट हुन्छ। तर तपाईँले 2088, 2086 यिनीमा थोरै टाइमको लागि तपाईँले यसबाट केही पर्सेन्टेज लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा दोस्रो मार्केटबाट, दोस्रो बजारबाट तपाईँले पर्चेस गर्नुहुन्छ भने डिभेन्चर, यदि तपाईँले ब्याजमा नै सन्तुष्ट हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले फिक्स डिपोजिट गर्नुभन्दा यताबाट राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर 10.50 BOK debenture रहेको छ, 2086मा यसको मेच्युरिटी पिरियड रहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने अहिलेको सिनेरियोमा यसको के रहेको छ सिचुएसन यहाँ देखाइरहेको हुन्छ। जस्ट मैले यहाँनिर तपाईँलाई देखाउन चाहन्छु, यो 1 मन्थको चार्ट देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ 1164 पुगेको थियो र अहिले रिसेन्टली 1141 देखाइरहेको छ। अहिले पनि यो डाउनमा देखाइरहेको छ। त्यस्तै अरू डिभेन्चरहरू पनि तपाईँले यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 10.35% छ, यो त 83 को रहेको छ। 10.50 रहेको रहेछ, मैले भर्खरै चेक गरेको यही हो। सिभिल ब्याङ्क डिभेन्चर रहेको रहेछ 2088 वाला, यसमा क्लिक गरौँ। यहाँ हेर्न सक्नुहुन्छ यसमा राम्रो देखाएको छ। भनेपछि यसको पनि तपाईँले लिन सक्नुहुन्छ। नर्मली भन्यो भने यो डिभेन्चरमा तपाईँले 10% भन्दा बढी पाउनुहुन्छ भनेपछि यसबाट तपाईँले एक्स्ट्रा प्रफिट गेन गर्न सक्नुहुन्छ, एउटा बेनिफिट यो हुन्छ। मैले 1 मन्थको चार्ट देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसको चार्ट यहाँ जुन बेलामा यो अलिकति डाउन हुन्छ त्यो बेलामा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ यहाँनिर अहिले पनि। र यदि तपाईँसँग केही पैसा छ भने तपाईँले यस्तो तरिकाबाट दोस्रो बजारबाट पनि यिनी डिभेन्चर आइपिओहरू पर्चेस गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले अहिले जस्तै 6% देखाइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले 6% भन्दा धेरै प्रफिट गेन गर्न पनि सक्नुहुन्छ। जस्तो तरिकाबाट मैले तपाईँलाई भर्खरै देखाएँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ सेन्चुरी ब्याङ्क डिभेन्चर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ यसको पनि यो चार्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ। जुन बेलामा थोरै कम भएको हुन्छ त्यो बेलामा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यो हेरिसकेपछि पक्कै पनि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि अहिले 6% को तुलनामा तपाईँले दोस्रो बजारबाट डिभेन्चरको सेयर बाई गर्नुहुन्छ भने तपाईँलाई धेरै प्रफिट हुनसक्छ। अब त्यो तपाईँका माथि छ। अब कतिपय अवस्थामा तपाईँले बच्चा बच्चीको डिमेट एकाउन्ट खोल्नुभएको छ, त्यस्तो अवस्थामा दोस्रो बजारको तपाईँले सेकेन्डरी मार्केटको एकाउन्ट क्रिएट गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँले जस्ट आइपिओ एप्लाई गर्नुको लागि मेरो सेयरको थ्रु नै एप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यदि तपाईँले 6%मा सेटिस्फाइड हुनुहुन्छ भने तपाईँले एप्लाई गर्दा पनि हुन्छ। अब मैले तपाईँलाई देखाउँछु कि कस्तो तरिकाबाट यसलाई एप्लाई गर्ने। सधैँ चाहिँ मैले सबै जुन पनि आइपिओ खुल्छ त्यो एप्लाई गरेर देखाउने भएको हुनाले यो पनि मैले तपाईँलाई एप्लाई गरेर देखाउँछु। माई एसपामा जान्छु, यहाँनिर गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ देखाइरहेको छ। जस्ट एप्लाईमा क्लिक गर्नु होला, यहाँनिर क्लिक गर्नु होला। जस्ट राष्ट्रिय वाणिज्य ब्याङ्क मैले सेलेक्ट गर्ने। यस्तै तरिकाबाट यहाँनिर एकाउन्ट नम्बर सेलेक्ट गरिदिनु होला, ब्रान्च नेम आफै आइहाल्छ। इन्टर एप्लाइड किता भनेको छ, हामीले 25 किता सेलेक्ट गर्नुपर्ने हुन्छ किनभने यो आइपिओ डिभेन्चरको रहेको छ। जस्ट इन्टर सिआरएन नम्बरमा क्लिक गरेर I हेयरबाईमा क्लिक गरेर प्रोसेड गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुहोला, एप्लाई गरिदिनु होला। जस्ट हेर्न सक्नुहुन्छ हामीले एप्लाई गरिसकेका छौँ। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफै डिसाइड गर्नुहोला कि यो कम्पनीको डिभेन्चर आइपिओ तपाईँले एप्लाई गर्ने कि नगर्ने। तपाईँले एप्लाई गर्नुभयो कि नै यस वा नोमा कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो डिभेन्चरको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.